गाइज यसो यसो देखाइदिएर होइन, यसो देखाइदिएर
के हालिदिनु?
यस्तो देखिरहेछ कि साथी हो। सबै भैँसीको मास काट्यो अनि खाइयो।
के गर्नु भन्नुहोस्?
अनि ससुराललाई चाहिँ यतातिर अब त्यसपछि छोडेर जानु पर्यो। गाइज तपाईँहरूलाई भैँसीको मासु खानु भएको छ कि छैन? हेर्नु कस्तो देखिरहेछ है। यो चाहिँ फेरि गोर्खाली खुकुरी हो नि, हेर्नु हुँदैछ नि, गोर्खाली खुकुरी खतरनाकै हो। यसले मासु पनि काट्छ, मान्छे पनि काट्छ, डर पऱ्यो भने त यसले भैँस पनि काट्छ। यी पेरे पोपुपको मामा देखिए बेचानी तेरे
सबै काटिदिनु होइन?
को अन्त
त्यस्तो भइसक्यो, तपाईँहरूले खान्छ?
बिग्रियो तेरो आमाले पकाउँछ सुँगुर त्यसै लडेर खायो खाँदैन, म त खाँदैन।
त्यसो घिरौला टिप्नु न, कति कता कता छ।
छिपेको गट्टे मतलब फर्सी, जो फर्सी हो त फर्सी होइन, योसँग चाहिँ मिसाएर खानुपर्ने अरे फर्सी। कस्तो मिठो हुन्छ होला फर्सी, हेर्दाखेरि त पाकिरहेको छ। अब यो अलिअलि धेरै पाकिगएछ क्या, त्यही भएर यहाँको चाहिँ निकालिदिएँ मैले। अब यतातिरको चाहिँ अब त्यस्तै छ। अब फिलहालको लागि चाहिँ फिलहाल चाहिँ हामीलाई के चाहिन्छ भने त्यो फर्सीलाई चाहिँ हाल्ने एउटा। ओइ के भयो यो पुग्दैछ, यसैले हामी यही राख्नुपर्छ। जाऊ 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 जाऊ, आयो आयो आयो, आऊ जाऊ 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 जाऊ। ओ बोलाउँछ, ल हिँड हिँड हिँड, यहाँ कुखुराले खाइदिन्छ क्या, छिटो हिँड, जाऊ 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 जाऊ। यसलाई कार्टुन लगाइदिनु पर्ने अरे क्या, कस्तो यो यस्तै। अब यतातिर हामी अब यतातिर हिजोको उयोहरू यतै छ। अनि यहाँनिर उयो फर्सी काट्नुपर्छ, सबसेभन्दा फर्सी यता काटिदिनु पऱ्यो। अब गाह्रो छ नि हो, गाह्रो। फर्सी त यस्तो भइरहेछ कि हेर्नुभयो, मकैको जस्तै भइरहेछ फर्सी। यति नै फर्सी हाल्नु हो कि अरू पनि हाल्नुपर्छ बुवा? हेर्नु नि, फर्सी त एकदमै उयो जस्तै छ, फोक्सो जस्तो क्या त्यो हुन्छ नि, एकदमै त्यो भित्री न गुडी नभएको जस्तो क्या। ए हेर्नु नि, त्यो पाकिगएको जस्तो हुन्छ नि, त्यस्तै भइरहेछ।
हुन्छ क्या
कुहेको त छैन होइन, त धेरै पाकिगएछ कि,
कुरेको त छैन,
कुहेको छैन, गन्ध मारेको छैन कि, तर एकदम बिना उयो जस्तो छ नि।
मासुमा चल्छ होला।
चल्छ हौ मासुसँग त। यति नै काट्नुको बुवा, क्या चाहिँ हालिदिनु, कम भयो जस्तो छ है। हजुर होइन, पुग्न त पुग्छ कि कम भयो जस्तो देखिरहेछ नि त। यति नै छ मासु, यति धेरै छ। यो हाम्रो सानो बिल्ली हेर्नु है। गाइस हामीले भैँसी काटेर चाहिँ यसरी हेर्नु बनाउँदैछ मासु। अब यो पोलिसकेपछि, मासु पाकिसकेपछि सँगसँगै भात खाने हो, सिलगढी ताप ठोकिदिने हो। थाहा छ नि साथी हो, यस्तो छ यस्तो कुचु कुचु हेर्नुभयो, यस्तो गरेको छ। यसले चाहिँ भन्छ भैँसीको मासु, यसले चाहिँ भन्छ भैँसीको मासु, भैँसीको मासु। मोमो भैँसीको मासु खाने हो, जाउँ कार्टुन हेर्नु जाउँ, हिँड, हिँड्नुहोस् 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 हिँड्नुहोस्। खोइ हिँड्नुभएको, खोइ हिँड्नुभएको हो, हिँड्नुहोस्। ए माथि आऊ, माथि आऊ, उठ न उठ। त्यो चाहिँ के पारा हो, यो चाहिँ के पारा हो मोमो? अब बाबा कार्टुन हेर्न गएको, कार्टुन हेर्नु आउँदैन। अब गाइस दामी देख्दैछ है यो, हेर्नु कस्तो देखिरहेछ, कलर अलग टाइपको देखिरहेछ होइन, अलग टाइपको। यो पनि मेन चुल्हामा बनाएको, कस्तो टेस्टी हुन्छ होइन, चुल्हामा बनाएको अब खतरनाकै टेस्टी हुन्छ। अब फाइनल त अब के गर्नु,
भाइ तपाईँले काटेन कि क्या हो?
त्यो के हो फेरि
को नि जाने?
काटेको जस्तो लाग्यो त्यो, ए छोटो त्यस्तै होस्।
त्यो बोसो होला, बोसो साइडमा मैले तिमीले ठुलो काट भनेको थियो नि, हो त काटेकै थियो, छोटो छोटो त छैन, किनकि बोसो साइडमै अलिक ठुलो थियो।
तँलाई दिन्छु ल म,
यहाँ
तँलाई दिन्छु ल म।
खोइ पोचोक पोचोक गरेर देखिरहेको थिएँ त्यो।
टमाटर लिएर आउनु ल बोटो।
टमाटर लानु पऱ्यो। यहाँ चाहिँ कुबुमा यो के हो नाम थाहा छैन, यो बस यो टिप्न गयो, यहाँनिर नै पाउँदो रहेछ कि घरकै नजिक, त्यही जाँदाखेरि लानु भनेर टिप्यो। गाइस हामी बाउछोरी चाहिँ यहाँनिर मजाले कार्टुन हेरिरहेछौँ अनि सुत्नेको निन्द्रा लागिरहेछ यसलाई। भइसक्यो है, अब सिलगढी जाने तयारी भइसक्यो घरदेखि। अनि यता मोमोको एउटा कट्टु चाहिँ यहीँ रहेछ, यो चाहिँ यहीँ छोडिदिनुपर्छ। ए कहाँ झरी त गयो, ठ्याक्कै झरी गयो मोमोको कट्टु पनि कस्तो छि के गर्नु। यो बोने पनि तयारी भइसक्यो, हामी तयारी भइसक्यो, हाम्रो यतातिर पनि रेडी भइसक्यो। अब मोमो चाहिँ सुतिरहेछ मोमो चाहिँ। अब आमा यता हुनुहुन्छ यहाँनिर। अब ओए ओए यो चाहिँ यहीँ छोडिदिनुपर्छ होला, फाटिरहेछ पनि आना भिज्यो क्या।
यिनीहरू आएर रक्सी खानु पाएन भन्ने होला। ला यो भिज्यो मम्मी, यतै होस् ल, यहाँ सुप भयो
यो चाहिँ एउटा छोडिदिनु। अब हामी चाहिँ यहाँदेखि अब निक्लिनुपर्छ।
भिज्यो भने
मोमो चाहिँ तयारी नै छ अहिलेसम्म पनि हुँदैछ।
अब पुतुल नखोजिबस् न।
यतातिर अब भइसक्यो, अब
बाबालाई थुतु गरिदिनु 50 रुपियाँ हातमा लगाएर
ल अब रेडी भइसक्यो है। अब चाहिँ हामी यहाँदेखि घरदेखि चाहिँ निक्लेको, अब रेडी छौँ। ठिक छ साथी। अब चाहिँ बाहिर निक्लिसकेपछि एकैचोटि आधा बाटोमा हुन्छ होला, या पुगेर मात्रै भिडियो बनाउँछु मलाई है साथी। चाहिँ ह्याप्पी दिवाली सब। हामी चाहिँ टिस्टा खोलाबाट चाहिँ घर जाँदाखेरि चाहिँ टिस्टा खोला हेर्नु कत्रो ठुलो देखिरहेछ। यहाँ हामीलाई गाडी चाहिँ यहाँनिर राखेको छौँ, हामी 3जना 4जना चढेर आएको हो। अनि हामी चाहिँ यहाँनिर अब टिस्टा ब्रिजमा कतिवटा होला यो खोला खोल्नेहरू हुन्छ होला है, कस्तो ठुल्ठुलो छ नि। अनि अब मान्छेहरू यहाँनिर कसरी यहाँ मुनि कसरी जान्छ होला है। ऊ त्यहाँबाट चाहिँ त्यहाँ टेक्दै ऊ परसम्म मान्छेहरू पुग्दो रहेछ, त्यहाँ बस्छ होला। तर पानी चाहिँ धेरै खुल्ला गरेको छ, उतापट्टिको चाहिँ खुल्ला गरेको रहेछ कि यहाँतिरको चाहिँ खुल्ला गरेको रहेनछ साथी है। तपाईँहरूलाई आजलाई यहाँ छोडिदिन्छु, म भरे घर पुगेर भने फाइनल भिडियो बनाएर देखाउँछु। ल हुन्छ साथी हो, ओके छ नि डन। यहाँ पऱ्यो। अहिले चाहिँ हामी भर्खर घर आइपुग्न आँट्यो, सिलगढी आइपुग्यो। बस यहाँ मोमो खाएर अब खाइसकेर निक्ल्यौँ अब है। ल